तपाईँलाई एउटा सानो जानकारी अनुसार यो जुन क्विन अफ हार्ट छ है, यो चाहिँ हाम्रो भ्यालीमा फर्स्ट टाइम फुलेको है त। सो अहिले चाहिँ ठ्याक्कै बन्तवा नर्सरीमा आएको छु र एकदमै दामी मजाले प्लान्ट राखिरहनु भएको रहेछ है अर्किडहरू। यो चाहिँ पिच स्ट्यान्डर्ड हुनुपर्छ है। ओके, यो चाहिँ स्याप्लिङ्सहरू, स्याप्लिङ्स भन्दा नि 2 वर्ष प्लान्टहरू रहेछ यतापट्टि चाहिँ, एकदमै दामी। लास्ट इयर यहाँ आउँदा तपाईँको यहाँ चाहिँ डिफ्लास गरेको स्याप्लिङ्सहरू राख्नुभएको थियो बडाले, र यही फुलि नै रहेको रहेछ यो चाहिँ एउटा यही। ओके, यो पनि यही नै रहेछ, एकदमै राम्रो फुल्छ है। ओके, स्याप्लिङ्सहरू यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है त। यो चाहिँ तपाईँको रमुक पर्छ है, एड्रेस चाहिँ तपाईँको रमुक पर्छ। र तपाईँहरूले यदि किन्नु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ है त। एकदमै दामी नर्सरी, एकदमै तपाईँले लार्ज भेराइटीमा पाउनु सक्नुहुनेछ यहाँ अर्किड भने चाहिँ। र यहाँ पनि स्याप्लिङ्सहरू रहेछ। ओके, बडाले बलुवा नै युज गर्नुभएको रहेछ, हेर्नुहोस् है त, दामी। सो यता चाहिँ प्याकिङ चलिरहेको रहेछ।
पवन, ए अँ, त्यो तल्लो तलाको त्यहाँनिर कार्टुन पाउँदा आउँदा भेटेको निकाल्नु पर्ने थियो सिजनहरू माथि। त्यही त अवस्थामा हुन्छ।
सो मेन नर्सरी चाहिँ यहाँ चाहिँ बन्तवा नर्सरी। यहाँदेखि हेर्दै जाउँ है त। फुलेको चाहिँ प्राय नै बिक्री गरिसक्नु भएछ। यता पनि स्याप्लिङ चाहिँ रहेछ, उपर रहेछ तपाईँको फुलहरू चाहिँ यतापट्टि। र म चाहिँ आज त्यतिकै क्लासेस नै थिएन आज मेरो, सो त्यही भएर घुम्दै आएको छु। र मर्निङमा मैले प्रणय बडाकोमा भिजिट गरेँ, यसो फुलहरू हेरेँ, राम्रो लाग्यो, एकदमै दामी लाग्यो। र अहिले चाहिँ यता बडाकोमा पनि आएको छु, सुजय बडाकोमा पनि घुम्दै घुम्दै तपाईँहरूलाई यसरी नै फुलहरू देखाउँदै है गएछ है ब्याकबाट चाहिँ। हो, एकदमै दामी, एकदमै हेल्दी प्लान्ट्सहरू कस्तो मजाले फुलिरहेको छ, हेर्नुहोस् है त, दुई दुईवटा फुलिरहेको छ। One of the biggest nursery भनौँ है अर्किड, not only orchid, तपाईँको यहाँ चाहिँ गोदावरीहरू पनि बिक्री गर्नुहुन्छ। र उहाँ चाहिँ तपाईँको लास्ट इयर चाहिँ 20 पट्समा जुन सिक्किममा प्याकिङमा भएको थियो है, त्यहाँ चाहिँ सेकेन्ड हुनुभयो, सरी फर्स्ट हुनुभएको थियो यो 20 पट्समा। एकदमै दामी बर्डहरू लागिरहेको रहेछ, एकदमै हेल्दी हेल्दी हो। यहाँ चाहिँ मरेछ एउटा उहाँको चाहिँ। सो यस्तो छ, तपाईँहरूले भिजिट गर्नुभएको छ भएको छैन बन्तवा नर्सरी? म चाहिँ बेला बेला यसरी भिजिट गरिरहन्छु है, आइरहन्छु दामी। अनि यताबाट देखाउँदै जानु हो भने चाहिँ त्यतिको साइज कस्तो दामी दामी साइज भएको क्या, यतिको चाहिँ किनेर फुलाउनु पनि मजा आउँछ नि। ओ यो मैले पुरानो बडाको पनि देखेको थिएँ, यो फुल हेर्नुहोस् न। ओके, अर्ली भेराइटी चाहिँ सबै बेच्नु भइसक्यो भन्नुहुँदै थियो बडाले। Okay okay okay, सो यता चाहिँ हेरौँ, बर्ड लागिरहेको रहेछ, यहाँ पनि यता पनि बर्ड लागिरहेको रहेछ। हेर्नुहोस् न कस्तो मजा आउँछ क्या यस्तो बिचबाट हिँड्नु। ओके, यो हेर्दा त के हो यो त चिनिनँ त, तपाईँहरूले चिन्नुहुन्छ हुँदैन हेर्नुहोस् है त, यो फुलिरहेको रहेछ, हेर्दै जाउँ। सो तपाईँहरूलाई यतापट्टिबाट पनि देखाउँदै जानेछु। अनि एउटा जानकारीको लागि तपाईँहरूलाई यहाँ तपाईँको क्विन अफ हार्ट्स पनि फुलेको छ है त, त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। ओके, म चिन्नु ट्राई गर्छु है त ल। ओके, ओ हेर्दा चाहिँ K2 जस्तो छ, के हो यो चाहिँ म चिनिनँ। सो यो एउटा क्विन अफ हार्ट हुनुपर्छ, हेर्नुहोस् है। ओके, त एउटा चाहिँ यहाँ रहेछ, सरी दुईवटा फुलेको रहेछ। हो, क्विन अफ हार्ट हुनुपर्छ यो। यो पनि हेर्दा चाहिँ क्विन अफ हार्टै हुनुपर्छ है त, यो पनि। एन्ड यतापट्टिबाट चाहिँ पछिबाट देखाउँछु है त म, यो यता पनि फुलेको छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। Okay, queen of hearts. So okay, यो हेर्नुहोस् है त, यो पनि क्विन अफ हार्ट हुनुपर्छ I guess so. Okay, र तपाईँहरूलाई एउटा सानो जानकारी अनुसार यो जुन क्विन अफ हार्ट छ है, यो चाहिँ हाम्रो भ्यालीमा फर्स्ट टाइम फुलेको है त, योपट्टि चाहिँ हाम्रोपट्टि चाहिँ। अनि यो फुलको प्राइस चाहिँ लास्ट इयर I guess 40,000 राखिएको थियो मिरिकको फ्लावर सोमा।